वडा अध्यक्षले थर्काए पनि भनेर भन्नुभएको थियो।
थर्काए मलाई।
वडा अध्यक्षले कसरी थर्काउनु भयो, के के भन्नुभयो?
अनि के अरे हामीले जहाँ वडामा बोलाउनुहुन्थ्यो अनि हामीले केही कुराहरू राख्नु नपाउने, चुप भनेर चाहिँ अब मुखमुखमा औँला तिर्खाउनुहुन्थ्यो। अनि के अरे यिनीहरू नैतिकता नभएको, यिनीहरूको चाहिँ अनुशासन नभएको आइमीहरू होइन, उठ्नु पनि नहुने, त्यहाँ उसको अफिसमा गएपछि बसिराख्नुपर्ने। अनि हाम्रो फोन सोन आएर बाहिर उठ्यो भने त्यो मोबाइल किन निकाल्छ, खल्तीमा राख, किन निकालेको भन्नुहुन्थ्यो होइन। अनि हामी बोल्यो भने कस्तो अनुशासन नभएको, बोल्ने छैन भनेर, अनि रक्सी सक्सी खाएर आएको भन्थ्यो। तर एउटा मतलीको छोरी भए पनि जहाँ रक्सी भनेको चाहिँ मैले खाँदैन होइन। अनि त्यसरी चाहिँ धम्काउनुहुन्थ्यो। अब सबैजना बोल्नु त कहाँ सक्छ, सबैजनाको एउटै त कहाँ हुन्छ र होइन। कतिजना दिदीबहिनी हामी अब अनपढ छौँ होइन, बोल्नु जान्दैनौँ होइन, अब यही काम गरेर बस्ने मान्छेहरू कहाँ जान्दछौँ र होइन। अनि उहाँले चाहिँ आइमीहरू भनेर भन्नुहुन्थ्यो। अनि दोस्रो कुरा हामीले बोल्यो भने चुप भन्नुहुन्थ्यो। अनि यहाँ बल प्रयोग गर्छु अरे जबरजस्ती, अनि सिग्नेचर गर्न आउने कि नआउने, नर्वदा हो भन्दा हो भन्ने। अनि त्यहाँदेखि सिग्नेचर गर्न आउने नआउने, यतिजना लिएर 13जना लिएर सिग्नेचर गर्न आउने कि नआउने, नत्र भए जोतिदिन्छ, पर्सि जोतिदिन्छ, जोतिदिउँ तेरो भत्काइदिउँ भन्नुहुन्थ्यो। अनि मैले अन्तिममा गएर अनि भत्काउने नि भत्काउनुहोस्, अब मेरो केही पनि लाग्दैन, तपाईँको खुसी हो, तपाईँले जे मन लाग्छ त्यही गरिदिनुहोस् भन्ने अब मैले।
20 करोड 11 लाख 45 हजार रुपियाँको मेरो क्षति भएको छ यहाँ। त्यो चाहिँ वडा अध्यक्षले तिर्ने हो कि महानगरपालिकाले तिर्ने हो कि अथवा चाहिँ राज्यले तिर्ने हो कि अथवा प्राधिकरणले तिर्ने हो कि, मलाई तिर्नु पर्यो। उसले देखा भरमा हामी छोड्नेवाला छैन यहाँ। हामीलाई यो क्षतिपूर्ति पाएन भने हामी वडा अध्यक्षको ठाडो आदेशमा यहाँ चाहिँ हाम्रो जुन बस्तीमा आक्रमण भएको छ, यो बस्तीको मान्छेले आक्रमण गरेको आधारमा उहाँले चाहिँ कुनै क्षतिपूर्ति दियो भने दियो, यदि दिएन भने हामी यहाँको मान्छे सबैजना उठेर अथवा चाहिँ कुनै पनि कोणबाट हामी वडा अध्यक्षको घर भत्काउन हामी सिधै जान्छौँ। हाम्रो क्षतिपूर्ति पाएन उसको घर भत्काइन्छ, हामी उसको क्षतिपूर्ति हामी तिर्दैनौँ, हाम्रो क्षतिपूर्ति चाहिएन। होइन भने उसले जहाँबाट पनि हामीले क्षतिपूर्ति दिनैपर्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। समाजमा भएका विभिन्न विषयवस्तुलाई तपाईको माझमा प्रस्तुत गर्ने क्रममा आज हामी अर्को एउटा कारुणिक घटनाका साथ तपाईको माझमा उपस्थित भएका छौँ। समाजमा गरिब वर्गलाई देखाएर जहिलेसुकै राजनीति गर्ने, राजनीतिक नारा तय गर्ने काम हुन्छ। निर्वाचन लगायतका जति पनि राजनीतिसँग जोडिएका गतिविधिमा गरिबी उन्मूलन गर्ने लगायतका नारा बेचिन्छ। जब निर्वाचन सकिन्छ त्यस पश्चात गरिबहरूमाथि नै अतिक्रमण गर्ने प्रयास विभिन्न स्थानमा भइरहेका छन्। नेपालमा पनि यो काम भइराखेको छ। पछिल्लो समय स्थानीय निकायको निर्वाचन नभएको वर्षौंपछि स्थानीय निकायको निर्वाचन भयो। अब त स्थानीय सरकार बनेपछि जनताले राहत पाउलान् भन्ने अपेक्षा गरिएको थियो। त्यस पश्चात पनि स्थानीय निकायबाटै नागरिकहरू, गरिब वर्गले अझ बढी शास्ति भोग्नु परेको समस्या हामीले तपाईँका माझमा आज प्रस्तुत गर्दैछौँ। आज हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 स्थित मनोहरा भन्ने यो स्थानमा आइपुगेका छौँ। यो कोटेश्वरबाट पेप्सीकोला जाने बाटो नजिकै पर्छ यो स्थान। यहाँ हामी आज तपाईलाई फरक विषयवस्तु देखाउँदैछौँ। सरकारी जग्गा विभिन्न व्यक्तिहरूले आफ्नो आफन्तका नाममा, आफ्नै नाममा हडपिरहेको सन्दर्भमा यो मनोहरामा पनि सरकारी जग्गामा विभिन्न व्यक्तिहरूले आफ्नो पूर्जा बनाइरहेको त्यो एउटा सूचना हामीले प्राप्त गरेका छौँ। र यो आसपासका जग्गाहरूमा जो स्थायी रूपमा बसोबास गर्दै आउनुभएका, वर्षौंदेखि बसोबास गर्दै आउनुभएका स्थानीयहरू यति बेला मारमा हुनुहुन्छ। उहाँहरू वडा नम्बर 32 को वडा अध्यक्षकै कारणले गर्दा घर न घाटको हुनुपर्ने अवस्थामा पुग्नु भएको छ। वास्तवमा यो मनोहरा स्थित वडा नम्बर 32 मा भएको के हो, के कारणले गर्दा यहाँका स्थानीयहरूको घरबास नै उठीबास लाग्ने अवस्थामा आइपुगेको छ, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँका स्थानीय महिला हामीसँग हुनुहुन्छ। दिदी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम पाउन?
मेरो नर्वदा राई हो।
नर्वदा राई।
हजुर,
हजुर, यहाँ बस्दै आउनुभएको कति वर्ष भयो?
म 18 वर्ष लाग्यो, यो वैशाखले 18 वर्ष भयो।
18 वर्ष लाग्यो।
हजुर, मैले बङ्गुर पालन गरेको पनि 18 वर्षै भयो अहिले।
ए, यहाँ हजुरको बङ्गुर पालन व्यवसाय छ।
हजुर, अनि 18 वर्ष भयो होइन। अनि यसपालि चाहिँ अब यहाँनिर यो आयोजना जुन प्लानिङ भएको आयोजनाले सार्नुपर्छ भन्यो। अनि त्यहाँदेखि अब हामीले उहाँले जहाँ जहाँ भन्यो त्यति नै सारिदियो होइन। अनि त्यसरी सार्दाखेरि अनि उहाँले भन्नुभयो अब अहिले चाहिँ सारेपछि अहिले वडाबाट चाहिँ होइन भत्काउने हामीलाई चाहिँ 9 महिनाको समय दिनुभएको थियो। 9 महिनामा हामीले सार्न सकेनौँ, किनभने मसँग चाहिँ 251वटा मेरो बङ्गुर थियो।
मेरो 200-300वटा हाँस थियो होइन,
हजुर, कति महिना अगाडि?
अहिले भने एक महिना लगभग भयो होइन। हजुर, त्यति बेला चाहिँ छोड्नुपर्छ, अब यो हामीले चाहिँ मसन्तीसम्मको हामीलाई समय दिनुभएको थियो, त्यति बेला हामीले सार्न सकेनौँ। अनि सार्न नसक्दाखेरि हामीलाई बोलाउनु भयो वडामा होइन। अनि वडामा जाँदाखेरि वडा अध्यक्षज्यू चाहिँ नवराज पराजुलीले चाहिँ होइन हामीलाई चाहिँ अब होइन हामीले हाँस बङ्गुर नपाले पनि हाँस र कुखुरा पाल्नु पाउँछ भन्दाखेरि हाँस बङ्गुर कुखुरा बाख्रा कुनै पनि पाल्नु पाउँदैन होइन। त्यहाँ चाहिँ अब व्यक्तिको जग्गा पर्छ, व्यक्तिको लागि दिनुपर्छ, अब हामीले चाहिँ यो दिनुपर्छ, अब हामीले त्यो गरेपछि तपाईँहरूले यहाँ छोड्नै पर्छ भन्नुभयो। अनि अलिकति समय दिनुहोस् भन्दाखेरि पनि हाम्रो चाहिँ अब यो जुन बङ्गुरहरू बेच्न पाउँछौँ अहिले हामीले एकदम मार परेको छ, अब उठाउने भनेपछि होइन साहुहरूले सस्तो सस्तो खोज्नु भयो। त्यति बेला हामीले चाहिँ अब त्यति सस्तो दाममा दिन सक्दैनौँ, हामी मार परेको छ, अलिकति समय दिनुहोस् भन्दाखेरि वैशाख 15 गते 14 गतेसम्म दिनुभयो होइन। त्यति बेला पनि हामीले बङ्गुरहरू चाहिँ हामीले बेच्न सकेन, किनभने साहुहरू आएर चाहिँ अब सस्तो 30,000को बङ्गुरलाई 15,000 18,000 दिने भयो होइन। अनि तिमीले उठाउने भए उठाऊ, सिद्ध्याउने भए सिद्ध्याउ, नत्र भने हामीले चाहिँ अब डोजर ल्याउँछौँ, बल प्रयोग गर्छौँ भन्नुभयो। अनि त्यहाँदेखि होइन केही दिनलाई समय दिनुहोस् भनेर हामी वडामा जाँदाखेरि अनि आइजनामा जाऊ भन्नुभयो। अनि आइजनामा निवेदन देऊ भन्नुभयो। अनि आइजनामा एउटा वडामा दियौँ, एउटा निवेदन चाहिँ हामीले आइजनामा लग्यौँ। अनि आइजनामा हामी सल्लाह गर्छौँ भन्नुभयो। वडाले नै जे गर्नुपर्ने वडाले गर्ने हो, हामी त के अरे उहाँहरूले गर भन्यो भने गर्ने, अब नदिए भन्यो भने हामी दिँदैन, तैपनि वडामा जानुहोस् भन्यो। वडामा चाहिँ हामी गएन, हाम्रो मोबाइल नम्बरहरू राख्नुभएको थियो होइन, मोबाइल नम्बरहरूमा। अनि हामीलाई चाहिँ पटक पटक मलाई फोन गरेर चाहिँ सिग्नेचर गर्न आउने भए आइज, नत्र भनेदेखि तेरो बङ्गुरखोर जोतिन्छ,
सिग्नेचर चाहिँ केमा गर्नु बोलाउनु भयो वडा अध्यक्षले?
यो वैशाख 14 गतेभित्रमा छोड्नै पर्छ, ठाउँै छोड्नुपर्छ, ठाउँ नछोडिस् भनेदेखि तेरो जोतिदिन्छ, तँलाई बल प्रयोग गरिन्छ, तेरो बङ्गुरहरू हाँसहरू सबै मार्छ।
यो ठाउँै छोड्नुपर्छ।
त्यति बेला
यो ठाउँमा चाहिँ हजुरले 18 वर्ष पहिला आएँ भन्नुभयो होइन, 18 वर्षदेखि यो कसको जग्गामा कसरी बसिराख्नु भएको छ?
यो प्रेम महर्जनको जग्गा रहेछ होइन। अनि उहाँलाई चाहिँ मैले आखिरी भाडा 36,000 तिर्छु वर्षको, आखिरीमै तिर्छु मैले।
वर्षको कि वर्ष? हजुर।
अनि आखिरीमै तिर्छु। अनि उहाँको चाहिँ यस्तो खोला भत्किएको ठाउँ रहेछ, एक साइड चाहिँ राम्रै थियो, मैले त्यो आफै बनाएर अनि मैले त्यसरी पालिरहेको 18 वर्ष मेरो भयो।
ए भनेपछि तपाईँ भाडामा बस्नुहुन्छ प्रेम महर्जनको जग्गामा टहरा बनाएर, तर पनि ओडाले यो जग्गा खाली गर भन्छ।
अनि
केही दिन अगाडि त डोजर नै लगायो होइन?
लगायो। अहिले चाहिँ म दिनभरिमा सार्छु सर होइन, अहिले मलाई नभत्काइदिनुहोस्, मेरो चाहिँ यसो बिजोको हुन्छ भन्दाखेरि मेरो 300वटा हाँसमा 60-70वटा हाँस छ होइन। कहाँ लग्यो दोदर लाउँदाखेरि मलाई थाहा भएन, कहाँ कहाँ मरे के के गरेँ होइन। मेरो चाहिँ अब म एउटा आइमी मान्छे हो, मेरो दुईजना भाइहरू दाइ छन्, दाना बोक्ने स्टाफहरू छन्, त्यो भाइहरूले दाना लिएर मैले पनि पालेँ। मेरो चाहिँ त्यस्तो छ। बङ्गुर पनि मेरो चाहिँ अब अरू बङ्गुरहरू बेच्यो होइन, 15,000 18,000मा दिएँ। अनि त्यहाँदेखि मसँग 32वटा बङ्गुर थियो, अनि त्यो बङ्गुर पनि त्यहाँ दोदर लगाइदिएपछि कहाँ कहाँ भागे के के गर्यो, अहिले 21वटा मात्रै छ बङ्गुर। त्यो पनि एक हप्ताभित्रमा सारिस भने सारिस, नत्र भने पुरै त्यो मरे पनि हामीले मतलब छैन होइन, कि सारिहाल भत्काइदिन्छु, अझै आज जोतिदिन्छु भनेर चाहिँ धम्काउनुहुन्छ।
किन रहेछ खाली गर्नु भनेको र एक हप्ताको टाइम दिएको चाहिँ किन रहेछ? यहाँ के गर्न आँट्या रहेछ?
अब यो चाहिँ अध्यक्षज्यूले चाहिँ भन्नुभयो अब यहाँ घरहरू बन्ने अरे होइन, अब घरहरू बन्ने अनि त्यहाँदेखि किता काट गर्ने, यो जग्गाहरू चाहिँ सबै दिनुपर्छ अर्काको जग्गा भन्यो। अब अर्काको जग्गा पनि हामीले त भाडै तिरेको थियो। अनि मेरो चाहिँ अहिले नि जग्गा रहेछ अहिले बुझ्दाखेरि होइन, उहाँले भाडा लिनुहुन्थ्यो कागज गरेर 5-5 वर्षको मेरो चाहिँ एग्रिमेन्ट थियो र अनि अहिले 4 वर्ष छ, अझै 1 वर्ष छ मेरो अझै होइन। अनि मलाई चाहिँ केही समय दिनुहोस्, मैले चाहिँ अब म सारिदिन्छु, केही समय दिनुहोस्, म एक्लो मान्छे छु भन्दा पनि उहाँले चाहिँ दिनु भएन।
तपाईँलाई भाडामा जग्गा भाडामा दिने प्रेम महर्जन चाहिँ के भन्नुहुन्छ? उहाँ सम्पर्कमा हुनुहुन्छ?
हुनुहुन्छ उहाँले पनि अब यसरी भत्काइदियो, अब छोडा छोडा भन्नुहुन्छ उहाँले चाहिँ, 1 वर्ष कागज छ म बिस्तारै सार्छु दाइ भनेको, ल ठिक छ बिस्तारै सार भन्नुभएको छ अहिले चाहिँ होइन, बिस्तारै सार खोज भन्नुभएको छ, किनभने सबै मेरो यहाँ भत्काइदिनु भयो, मेरो तहस नहस हुने भयो भन्नुहुन्छ उहाँले चाहिँ।
यहाँले जुन यो ऐलानी जग्गा भन्नुभयो होइन, ऐलानी जग्गा अहिले पछिल्लो समय लाल पूर्जा बनाए नयाँ पूर्जा बनाएर फेरि यो बिक्री वितरण गरे पनि भन्नुभयो, यो चाहिँ के हो?
मलाई चाहिँ अब जनशिक्षक एकजना हाकिमले भन्नुभएको त्यो कुरा गर्दै हुनुहुँदो रहेछ म जाँदाखेरि, अनि 50 रोपनी अहिले जग्गाको चाहिँ पूर्जा नयाँ पूर्जामा आइसक्यो भन्नुभयो। मैले दोस्रो कुरा उहाँलाई सोधिनँ, अब नसोधी अब सोधिनँ होइन, अब उहाँले नबताउला बताउला उहाँहरूको ठाउँमा हुन्छ, हामी त एउटा काम गर्ने मान्छे त हो, हाकिम जस्तो मान्छेले त त्यस्तो कुरा हामीलाई गर्नुहुन्न होइन। त्यो कुरा चाहिँ मैले 4-5 जना भाइहरू हुनुहुन्थ्यो त्यहाँ बोलिराख्नु भएको थियो कि अहिले यो मनोहरामा चाहिँ कति रोपनी छ अरे अहिले जग्गा होइन, अनि 50 रोपनीको चाहिँ नयाँ पूर्जामा आयो भनेर त्यही भन्नुभएको थियो कि।
यो जनशिक्षाको हाकिमले कुरा गर्नुभएको थियो।
ए भनेपछि सरकारी कर्मचारीले नै कुरा गरेको तपाईँले सुन्नुभयो है।
सुनेको त्यहाँ बाटोमा सुनेको मैले।
अब यो तपाईँहरूलाई हटाउनुको लागि उनीहरूले प्रेसर दिइराखेका छन्, डोजर लगाइराखेका छन्, एक हप्ताको टाइम दिएका छन् होइन? सम्भव छ एक हप्ताभित्र तपाईँहरू छोड्न सक्नुहुन्छ?
हामी सक्दैन सर, एकदम नै। म त अब उहाँ दाइ दिदीहरू अब फ्यामिली हुने त सर्नु सक्नुहुन्छ होला, म त एउटा हामी मान्छे हो होइन। अब मलाई जग्गा भन्न बित्तिकै पाएको छैन, गाउँको पनि पैसा तिर नि त पाकेको गाउँको जग्गा दिन्छु त्यो भन्नुभएको छ होइन। अनि त्यो गाउँको पनि पैसा तिर्ने, अनि फोहोर पनि बनाउने, सार्ने पनि, यता बङ्गुर पनि मैले त अब कतिजना व्यक्तिको चाहिँ अब ऋण लिएर चाहिँ लोन लिएर चाहिँ मैले गरेको हो। मेरो त्यो फर्म दर्ता गर्ने बेलामा अहिले नि जग्गा चाहिँ त्यति बेला थाहा भएर मैले दर्ता भएन, कृषिमा दर्ता भएन। अनि त्यसो गरेर अब मैले चाहिँ त्यो मेरो चाहिँ कुनै पनि काम छैन, मेरो बङ्गुर मेरो चाहिँ त्यही पाल्ने हो, हाँस कुखुरा पाल्ने हो होइन, छोराछोरी पढाउने हो, अरू मेरो कुनै पनि मेरो व्यवसाय मेरो दायाँ बायाँ मेरो काम पनि छैन, त्यति नै हो मेरो।
तपाईँहरू यहाँ कति घर बसोबास गर्दै आउनु भएको छ, पेसा व्यवसाय गरिराख्नु भएको छ?
यहाँ हामी 80 घरभन्दा बेसी थियो अहिले यो लाइनमा चाहिँ 80 घरभन्दा बेसी मसँग थियो। अब उहाँहरूको फ्यामिली हुनेहरू चाहिँ बिचरा डराए होइन, अब उहाँहरूले चाहिँ कोही फ्यामिली हुनेले बनाउँदै सार्दै टाटाडो गाडी हुनेहरूले गर्नुभयो। अनि हामी अब छौँ 25-30 घर चाहिँ, हामी अलिक नसक्नेहरू चाहिँ अनि जग्गाहरू बिस्तारै लिनेहरू चाहिँ हामी छौँ अझै पनि।
ए अझै 25-30 घर चाहिँ यहीँ हुनुहुन्छ तपाईँहरू है।
हजुर
अनि यो राजनीतिक दलका नेताहरू यो गरिब बस्तीमा अथवा यस्ता तपाईँहरू जसरी बस्नु भएको छ यो खोलाको करिडोरहरूमा, यस्तो ठाउँमा निरीक्षणको लागि बुझ्नको लागि आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्न, आउनुहुन्न कोही पनि।
आउनुहुन्न। चुनावको बेलामा चाहिँ आउनु भएको थियो?
चुनावको बेलामा चाहिँ मेरो दिदी हुनुहुन्थ्यो होइन, अनि भाइ हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ अब मभन्दा धेरै वर्ष अगाडि बस्नुभएको, अनि उहाँहरूले चाहिँ मलाई चाहिँ अब भोट दिनुपर्छ होइन, अनि भोट दिएर मलाई चाहिँ अध्यक्षको पदमा जिताउनु भनेर उहाँले चाहिँ सबैसँग चाहिँ भोट मागेर उहाँले दिनुभएको भोट मैले चाहिँ नदिएको कुरा मैले दिएन होइन।
तपाईँहरू 32 वडाकै मतदाता हो?
म त होइन अब होइन, तर अब उहाँहरूलाई जिताउन त आफ्नो जिल्लाबाट पनि त दिइन्छ नि होइन र। अनि मैले चाहिँ जिल्लामा म गएको छुइनँ, भोट पनि दिइनँ, म एक्लो मान्छे छु होइन। अब मेरो चाहिँ कसले हेरिदिने, त्यो भएको कारणले म गएको छुइनँ। अनि यहाँ मेरो दिदीले अनि भाइले चाहिँ
अनि तपाईँहरूले यहाँ यो वडामा अहिले जो नवराजजी हुनुहुन्छ वडा अध्यक्ष भन्नुभयो होइन, उहाँभन्दा बाहेक अरू कोही राजनीतिक दलका नेताहरूलाई, स्थानीय नेताहरूलाई भेट्नु भएको छ कि छैन? आफ्नो समस्याको बारेमा भन्नु भएको छ कि छैन?
छैन पनि, कोही आउनु पनि हुन्न होइन।
कसैलाई चिन्नु पनि हुन्न
अँ चिन्दैन, मैले चिन्दैन पनि। अनि मैले चिनेको चाहिँ अब नवराज वडा अध्यक्षज्यूलाई हो, उहाँलाई चाहिँ अब पहिलादेखि पनि चिन्थेँ, अध्यक्ष भइकन पनि चिन्छु। तर मैले उहाँसँग रिक्वेस्ट पनि गरेँ, तपाईँको वडामा चाहिँ 18 वर्ष भयो सर म बसेको, म छोडिदिन्छु, तर केही समय दिनुहोस्, त्यहाँ बाटो पनि छैन होइन, आइजनाको बाटो पनि छैन, अब त्यो खोलाभित्र पर्ने रहेछ, म एक्लो आइमी छु होइन, मैले चाहिँ अब फ्यामिली छैन, मैले बनाउनुलाई म बनाउँछु सार्छु, मेरो पेसा यही हो, म बाहिर जान्छु, तर केही समय दिनुहोस् भन्दाखेरि सार्ने भए सार, नसार्ने भएदेखि तेरो चाहिँ जोत दिन्छु, त्यहाँ जबरजस्ती बल प्रयोग गर्छु, मलाई थाहा छैन, नभए सिग्नेचर गर्नु आइज भनेर चाहिँ मलाई पटक पटक फोन गर्नुभयो के, फोन गर्नुभयो मलाई
तपाईँलाई वडा अध्यक्षले थर्काए पनि भनेर भन्नुभएको थियो, वडा अध्यक्षले कसरी थर्काउनु भयो, के के भन्नुभयो?
थर्काए मलाई। अनि के अरे हामीले जहाँ वडामा बोलाउनुहुन्थ्यो, अनि हामीले केही कुराहरू राख्नु नपाउने, चुप भनेर चाहिँ अब मुखमुखमा औँला तिर्खाउनुहुन्थ्यो। अनि के अरे यिनीहरू नैतिकता नभएको, यिनीहरूको चाहिँ अनुशासन नभएको आइमीहरू होइन, उठ्नु पनि नहुने, त्यहाँ उसको अफिसमा गएपछि बसिराख्नुपर्ने, अनि हाम्रो फोन सोन आएर बाहिर उठ्यो भने त्यो मोबाइल किन निकाल्छ, खल्तीमा राख, किन निकालेको भन्नुहुन्थ्यो होइन। अनि हामी बोल्यो भने कस्तो अनुशासन नभएको, बोल्ने छैन भनेर रक्सी सक्सी खाएर आएको भन्थ्यो। तर एउटा मतलीको छोरी भए पनि हामी जहाँ रक्सी भनेको चाहिँ मैले खाँदैन होइन। अनि त्यसरी चाहिँ धम्काउनुहुन्थ्यो। अब सबैजना बोल्नु त कहाँ सक्छ, सबैजनाको एउटै त कहाँ हुन्छ र होइन। कतिजना दिदीबहिनी हामी अब अनपढ छौँ होइन, बोल्नु जान्दैनौँ होइन, अब यही काम गरेर बस्ने मान्छेहरू कहाँ जान्दछौँ र होइन। अनि उहाँले चाहिँ आइमीहरू भनेर भन्नुहुन्थ्यो। अनि दोस्रो कुरा हामी बोल्यो भने चुप भन्नुहुन्थ्यो। अनि यहाँ बल प्रयोग गर्छु अरे जबरजस्ती, अनि सिग्नेचर गर्न आउने कि नआउने, नर्वदा हो भन्दा हो भन्ने। अनि त्यहाँदेखि सिग्नेचर गर्न आउने नआउने, यतिजना लिएर 13जना लिएर सिग्नेचर गर्न आउने कि नआउने, नत्र भए जोत दिन्छ, पछि जोत दिन्छ, जोत दिउँ तेरो भत्काइदिउँ भन्नुहुन्थ्यो। अनि मैले अन्तिममा गएर अनि भत्काउने नि भत्काउनुहोस्, अब मेरो केही पनि लाग्दैन, तपाईँको खुसी हो, तपाईँले जे मन लाग्छ त्यही गरिदिनुहोस् भन्ने मैले।
अब यो वडाले तपाईँहरूलाई ठाउँ छोड्नु भनेको छ, खाली गर्नु भनेको छ होइन, वडाले ठाउँ छोड्नु भनेको छ, तपाईँहरूले ठाउँ छोड्नु पर्यो भने तपाईँहरूको के कति क्षति हुन्छ? राज्यले क्षतिपूर्ति दिन्छु छोडिदेऊ भन्यो भने चाहिँ तपाईँहरू छोड्न तयार हो कि होइन, यो विषयमा पनि बताउनु।
अब राज्यले क्षतिपूर्ति दिनुहुन्छ भनेदेखि अब हाम्रो चाहिँ हराएको होइन बङ्गुरको अब त्यति क्षतिपूर्ति दिनुहुन्छ, हामीलाई अब कहीँ गएर बनाउनु पुग्छ, क्षतिपूर्ति दिनुहुन्छ भने अब छोडिदिनु पनि पर्यो।
दिनुहुन्न भने त अब हामी कहाँ गएर बस्ने? यति अब आयोजनाले सार भनेछ त्यतिकै हामी मारमा परेछौँ। त्यही माथि के अरे यो छोड्नुपर्छ भनेर जबरजस्ती अब छिटछिटो गरेर हाम्रो चाहिँ बङ्गुरहरू बेचेका छौँ, त्यसमै भने जस्तो मूल्य हामीले पाएको छैनौँ होइन। अहिले बङ्गुर छ, अब यो बङ्गुर काटिदिनुहोस् भन्यो भने अब किलोमा चाहिँ यति रुपियाँ घट्यो त्यतिमा दिन्छस् भनेर चाहिँ भन्नुभएको छ है। हराउने त हरायो हरायो, अब के के भयो, त्यो खोलातिर गयो, त्यहाँ बारीतिर गयो, को कोले लखटो त्यो थाहा भएन। हाँस पनि त्यस्तै भयो हेर्नुहोस् है। अनि त्यस्तो गरिरहेको छ। अब जाने कहाँ जाने हो, ठाउँ पाएको छैन। अब राज्यले अब केही व्यवस्था गरिदिनुहुन्छ भनेदेखि अब होइन, अब जाने होस् आफ्नो। मेरो त कुनै पनि अरू मेरो व्यवसाय छैन, यही हो मेरो गर्नु व्यवसाय नै यही हो।
त्यसको लागि समय थप चाहियो, प्लस भएको क्षतिको क्षतिपूर्ति पनि दिनु पर्यो राज्यले।
हजुर हाम्रो भनाइ नै त्यही हो। अहिले मलाई 7 दिनमा सर, नत्र भए फेरि दोहोरो आउँछ भत्काइदिन्छु भन्नुभएको छ। ल ठिक छ, अब भत्काउनुहुन्छ भने मलाई पनि अब त्यहीँ राख्नुहोस्, त्यहीँ पेलिदिनुहोस् भनिदिएको छु मैले त। अरू मेरो
अब 7 दिनमा तपाईँले छोड्न पनि सम्भव छैन, उनले 7 दिनभन्दा बढी समय दिने सम्भावना पनि छैन।
छैन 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 सर छैन।
त्यसपछि के हुन्छ?
अब त्यसपछि के हुन्छ सर, अब हामी त सोच्नै सकेको छैन एकदम नै। अब यत्रो भत्काएर आफ्नो होइन, न खाना न पानी भएर बसेको छ। बच्चाहरूको स्कुल छ हेर्नुहोस् होइन, बच्चाको अब टाइम टेबल स्कुल पठाउनै पर्यो होइन। 9-10मा पढ्ने बच्चाहरू छन्, यो अब सारेर जाउँ स्कुलको समस्या छ, सार्न पनि हामीले सकेनौँ। अनि क्लासमा पनि बुझेको पनि अब त्यसरी मिल्दैन, वर्षकै जुन स्कुलमा पढाइरहेको त्यसमा पढाउनु राम्रो हो भनेर भन्नुभएको छ। बुझेको पनि छौँ, एकदम मारमा परेछौँ। के गर्ने मलाई हामीले त केही भन्न सकेको छैन सर। अब
तपाईँहरू मर्न पनि तयार हुनुहुन्छ, ठाउँ चाहिँ 7 दिनभित्र छोड्न सक्नुहुन्न।
सक्नुहुन्न, हामी सक्दैन। मैले कति खोजिसकेँ पाएको छैन मैले किन।
अब अन्त्यमा बताइदिनुहोस्, यति बेला नेपालको सबैभन्दा शक्तिशाली सरकार छ, तपाईँहरू जस्ता गरिब गरिखाने वर्गलाई समस्या परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हामीलाई हेर्नुहुन्छ, तपाईँले बोलेको कुरा उहाँले पनि हेर्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई अब सरकारलाई अब के भन्ने भने अब उहाँले चाहिँ अब हेरिदिनु पर्यो। हामी गरिब होइन, हामी जनताको चाहिँ उहाँकै जनता हौँ होइन। हामीले चाहिँ अब उहाँले सरसहयोग गरिदिनु पर्यो। अब हामीले चाहिँ अब मिल्छ भने हामीलाई चाहिँ ठाउँ अब उहाँले कसरी हुन्छ होइन, राज्यले हामीले ठाउँ मिलाइदिनु पर्यो। अब हाम्रो बस्ने व्यवस्था मिलाइदिनु पर्यो होइन। अब त्यही भन्न म त त्यही, हामी नेपाली जनता बाहिरको मान्छे होइन, हामी नेपाली नागरिकता भएको मान्छे हौँ, हामी किसान हौँ होइन। अब किसानलाई चाहिँ कति चाहिँ अब गर्ने ठाउँमा अब त्यस्तै दर्ता गर्ने ठाउँमा कति अनुदानहरू पाएर चाहिँ होइन कृषकहरू कति माथि पुगेछ। हामी त अब मैले त पहिले थाहा भएन पाल्ने ठाउँमा, अब अहिले नि जग्गा रहेछ, अहिले जग्गामा आखिरी भाडा तिरेपछि म दर्ता गर्छु भन्दाखेरि मात्रै थाहा भयो कि अहिले जग्गा रहेछ भनेर। अनि कागज त गरिदिनुहुन्थ्यो मलाई, 10 वर्षको 5 वर्षको कागज गरिदिनुहुन्थ्यो, म भाडा तिर्दै जान्थेँ। अनि पछि अब धेरै बङ्गुर छ, 200-250 300 बङ्गुर हुन्थ्यो मेरो। अनि त्यहाँदेखि म दर्ता गर्छु होइन भन्दाखेरि अनि पछि थाहा पाएँ कि अनि अहिले जग्गा रहेछ भनेर दाइको। अनि यसमा पूर्जा छैन, बस बस केही अप्ठ्यारो पर्दैन भन्नुभयो, ठिकै छ भनेर म बसिरहेँ। अनि त्यसरी थाहा भयो। अब मलाई कसरी अब सर अब सरकारले हेरिदिनुहुन्छ हामी पीडितलाई होइन, सहयोग गरिदिनुहोस्, हामीलाई हेरिदिनुहोस्, त्यही नै।
हस् हस्, धन्यवाद। हस् हजुर, यहाँको शुभ नाम पाउन?
हस्, म सागर सिंह योञ्जन। हजुर हजुर,
सागर सिंह योञ्जन। हजुर, यो मनोहरा क्षेत्रमा बसोबास गर्दै आउनुभएको कति वर्ष भयो?
लगभग 30 वर्षको हाराहारीमा 2045 सालदेखि हामी यहाँ बसोबास गर्दै आएको। त्यो बसोबास गर्दै आउने क्रममा हाम्रो आफ्नो व्यवसाय सञ्चालन गर्ने क्रममा चाहिँ यो पहिलेदेखि हामी गरिरहेका थियौँ यही ठाउँमा, यही जग्गामा। अनि 2045 सालदेखि बस्दै आएको मान्छेलाई अनि अहिलेको चाहिँ जुन वडा अध्यक्षले तत्काल हटेर जानु, तत्काल तपाईँ बस्न पाउँदैन, तपाईँको चाहिँ यहाँ केही पनि छैन, तपाईँलाई हामी चिन्दैनौँ, तपाईँ कहाँबाट आउनुभयो, कसरी आउनुभयो, तपाईँ नेपालको नागरिकै होइन भन्ने खालको चाहिँ कुरा आफ्नै भोटरलाई वडा अध्यक्षले चिन्दैन। अब यो नचिन्नुको कारण पछाडि के छ त्यसमा मलाई थाहा भएन।
तपाईँहरू सुकुम्बासी हो?
सुकुम्बासी यो ठाउँ चाहिँ तपाईँको विभिन्न कुरामा विभाजन भएको छ। यो ठाउँ जुन छ नि एउटा सुकुम्बासी पनि छन्, लिजमा बस्ने भाडावाला पनि छन्, केही हदमा चाहिँ व्यवसाय सञ्चालन गर्ने 2-4 महिना 2-4 वर्ष गर्ने अनि फेरि फिर्ता जाने त्यो खालको पनि छन्। विभिन्न उसमा चाहिँ प्रवृत्तिमा बाँधेका चाहिँ गरिब जनताहरू यहाँ छन्। हजुर, कुरा त्यो छ।
ए, तपाईँहरू चाहिँ भाडामा बस्नुभएको, लिजमा?
हामी भाडा लिजवाला, अनि लिजवाला, अनि त्यो कुरा चाहिँ विशेष
45 सालदेखि लिजमा बसिराख्नु भएको छ यो ठाउँ।
बसिरहेको छ। उहाँलाई चाहिँ हामीलाई पहिला मौखिकमै भाडा बुझाइरहेको थियौँ होइन। अनि 2072-73 आइसकेपछि मेरो यो कम्पनी दर्ता भयो, यो कन्स्ट्रक्सन होइन, कन्स्ट्रक्सन दर्ता भएपछि सरकारलाई चाहिँ ट्याक्स तिर्न, लिन, बुझाउन जुन काम कारवाही अगाडि बढाउन लागि चाहिँ हामीले त लिखित चाहियो, मौखिकले चलेन, बुझ्नु भएन हजुर? लिखित चाहियो, मौखिकले चल्दैन भनेपछि त्यो हामीले जुन यो जग्गा धनीले हामीले कुरा राख्यौँ, तपाईँले हामीले केही कुरामा चाहिँ केही समय मिलाएर हामीलाई एग्रिमेन्ट गरिदिनुपर्छ भन्दाखेरि उहाँले ठाडै इन्कार गर्नुभयो। अब ठाडै इन्कार चाहिँ पहिले पहिले हुन्छ भन्नुभयो त, हामीले तपाईँले चाहिँ यत्रो संरचना बनाएको छ, यसरी गरेको छ, कसरी चाहिँ कारोबार गर्नुपर्छ, तपाईँले चाहिँ यसरी एग्रिमेन्ट गरिदिनु भने हामीले कसरी गर्ने भन्दाखेरि तपाईँ आफ्नो पाराले गर्नुहोस्, हामी तपाईँको साथ दिइहाल्छौँ, आउने को आउँछ र यहाँ, कसले उठाउँछ र यहाँ भन्ने खालको आश्वासन दिनुभयो जुन जग्गा धनीले।
ए
अनि त्यही आधारमा हामीले कारोबार अगाडि बढाएको, हाम्रो व्यवसाय सञ्चालन गरेको हौँ। अहिले आएर चाहिँ जुन जग्गा धनी चाहिँ महानगरपालिकासँग मिलेको छ, वडासँग मिलेको छ, हामीले चाहिँ त्यो घर न घाटको भन्छ नि, अब त्यो जुन एउटा चाहिँ भनाइ छ नि, पुर्ख्यौली भनाइ, गाईको दुध खायो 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 बुढो भएपछि त भिरतिर लडाइदियो भन्छ नि, त्यही प्रविधि गरेका छन् यो जग्गा धनी वडा अध्यक्ष महानगरपालिकाले हामीलाई।
ए ए भनेपछि जग्गा धनी, वडा अध्यक्ष र महानगरपालिकाको मिलोमतोमा तपाईँहरूको उठीबास लगाउने काम भइराखेको छ।
हजुर त्यही नै हो, त्यही उठीबासको लगाउने क्रममा चाहिँ उनीहरू दिन रात नभनिकन कहिले राति 12 बजी आउने मिसिन लगाइदिने, बाटोतिर पेलिदिने, कहिले हामी नभएको बेलामा जुन आएर घर हानिदिने। अनि जुन एउटा वडाले अल्टिमेटम गर्नुपर्छ, महानगरपालिकाले गर्नु पर्यो, अब चाहिँ जुन जग्गा धनीले गर्नु पर्यो, हामीले चाहिँ जुन एउटा लिखित रूपमा तपाईँलाई हामी यसरी चाहिँ माथि खालि माथिको आदेश भन्दा माथिको आदेश पत्रसहित आउनु पऱ्यो नि, मौखित मात्रै पत्र उहाँ मौखिकमा आउनुहुन्छ, तपाईँको माथिको आदेश चाहिँ हामीलाई भत्काइदियो भन्छ भन्छ ब्ल्याङ्क ब्ल्याङ्क हान्छ।
ए
अनि त्यस्तो त प्रवृत्ति त भएन।
भएन।
यो कहाँको नियम हो, कहाँको चाहिँ चलन हो, यो कहाँको चाहिँ अब भनौँ न एउटा आदेश ल्याएर आयो, त्यो कुरा हामीलाई थाहा भएन। वडा अध्यक्षले चाहिँ के गरे, कति कारणले गरे हो, जुन एउटा भनाइ छ नि, यो कता कता कुनै पार्टीको नेताहरूले भनेको सुने मैले, कहाँ कम्युनिस्टको सरकार आयो भने जनताले रुनु पनि पाउँदैन भनेर सुनेको थियो। यो कुरालाई उहाँले वडा अध्यक्षले, नेकपा एमालेको वडा अध्यक्षले प्रमाणित गराएर देखाएको छ। यो कुरा चाहिँ ध्रुवसत्य हो रहेछ। अब कम्युनिस्टको सरकारले चाहिँ यसरी चाहिँ जताततै जनतालाई चाहिँ सुविधा दिन्छ, घाँस पास कपासको ग्यारेन्टी गर्छु भनेर सुनेको थियो, तर यहाँ आएर यस्तो उल्टो भएको चाहिँ क्षति गरायो। अब भन्छन् हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले पनि 5 वर्षभित्र गरिबी निर्मूल गर्छु भनेको छ।
हजुर।
5 वर्षभित्र गरिबको अन्त्य नै गर्छु भन्नुभएको छ उहाँले। लगभग 2 वर्ष त भइसक्यो, अब 3 वर्षभित्रमा यस्तै हालत प्रवृत्ति कार्य वडामा टोलमा गऱ्यो भने गरिबीको अन्त्य हुन्छ त हजुर? हुँदैन, मलाई यस्तो लाग्छ हजुर। त्यो भएर चाहिँ वडा अध्यक्षलाई चाहिँ उहाँको जुन चाहिँ एकलौटी सरकार 2/3 बहुमतको सरकार भनेको छ अहिले एमालेको, उहाँ वडा अध्यक्षज्यू पनि एमालेकै हुनुहुन्छ होइन। अब यहाँ बस्नलाई एमालेकै मान्छे हुनुपर्ने हो कि यहाँ हामी यहीँको भोटर हो? अब कुनै पनि विषयमा कुनै कसैको
तपाईँहरू कम्युनिस्ट हो कि कम्युनिस्ट भन्दा अन्य दलको?
हामी दलमा भनेर हामी एकिन ठोक्क भन्न मिल्दैन, किनभने हामी चाहिँ टिकट लिएर निर्वाचनमा हामी उठेको छैनौँ, हामी भोटर हो।
हजुर।
भोटरको लागिमा हामीलाई जसलाई मलाई उसलाई हाल्ने हो, सिधा कुरो
तैपनि उनीहरूले त गन्छन् नि त, यिनीहरूले चाहिँ हामीलाई भोट दिएको थियो, यिनलाई संरक्षण गर्नुपर्छ, यिनले भोट दिएको थिएनन्, यिनलाई चाहिँ उठीबास लाउनुपर्छ, लखेट्नुपर्छ भन्छ नि त राजनीति गर्नेहरूले त।
हो। तर हामी एमाले नै सम्म गरिब मुलुक भनेपछि कम्युनिस्ट त्यसै भयो भने भन्नुपर्छ र हामीले भनिरहनु पर्छ।
भनेपछि तपाईँहरूले नि कम्युनिस्टलाई नै भोट हालेको, अहिले जसलाई भोट हाल्यो उसैले उठीबास लगायो।
उठाइ बेला यी निर्वाचन आयोगको आइडी कार्ड यहीँ छ हजुर, देखाउनु देखाइ।
हजुर।
यो चाहिँ यो भोट लिस्ट भएको मान्छेलाई यो वडा अध्यक्षले हामीलाई चिन्दैन भनेको छन्। यो भोट लिस्ट भएको यहाँको 32 नम्बर वडाको हो, काठमाडौँ महानगरपालिका हो कि नि हो?
हजुर हो, काठमाडौँ महानगरपालिका।
होइन, काठमाडौँ महानगरपालिकाको भोट लिस्ट हो कि नि यो निर्वाचन आयोग भनेपछि आफ्नै जिल्लाको आफ्नै चाहिँ वडाको आफ्नै नागरिकलाई आफ्नै भोटरलाई चिन्दैन भने यो वडा अध्यक्षको बोल्ने चाहिँ हैसियत कहाँबाट आयो?
हजुर।
यो के हामी कहाँको
तपाईँले नै भोट हालेर जिताएको वडा अध्यक्षले तपाईँलाई नै चिन्दैन।
चिन्दैन भनेर हामी कहाँबाट आयो यो मान्छे हामी चिन्दैन भनेर चाहिँ पटक पटक वडा अध्यक्षको यो भनाइ छ। यो भनाइले कतापट्टि सार चाहिँ लिन्छन् त्यो कुरो मलाई जानकारीमा आएन।
हजुर। अब यो त तपाईँले राज्यबाट गर्नुभएको आशा जुन पुरा नभइसके पछाडि, समस्या सृजना भइसके पछाडि तपाईँले व्यक्त गर्नुभएको आक्रोश भयो होइन। यहाँको गरी खाने वर्गको अलिक बढी जानकारी तपाईँलाई छ, तपाईँ सधैँभरि यहीँ बस्नुहुन्छ, यहाँको वास्तविक समस्या चाहिँ के छ भन्नु त? अब उठेर जा भनेर भनिसके पछाडि तपाईँ त व्यवसाय गर्नुहुन्छ, उठेर जान सक्नुहुन्छ, तर उठेर जान नसक्नेहरूको हालत चाहिँ के होला?
अब चाहिँ उठेर जान नसक्ने जुन एउटा समुदायहरूको चाहिँ अब राज्यले चाहिँ कुन कोणबाट उनीहरूलाई चाहिँ सफाइ दिन्छ, व्यवस्थापन गर्छ, त्यो कोणले गर्नै पर्छ। त्यो जुन निकाय भन्छ, अब त्यो महानगरपालिकाले गर्ने हो कि अब चाहिँ यो सहरी विकास प्राधिकरणले गर्ने हो कि वडा नम्बरले गर्ने हो कि अब एकलौटी चाहिँ के भन्छ चाहिँ व्यवस्थापन समितिले गर्ने हो कि जसले गरे नि गर्नु पर्यो। उहाँलाई सरकारले बाटो चाहे हामी दिन्छौँ, तर जुन पीडित वर्गहरूलाई दोस्रो ठाउँमा पुनर्स्थापन गरिदिनु पर्यो। नगरिकन त्यो चाहिँ एउटा मानवलाई पनि पशु व्यवहार, पशुलाई त एउटा खोर चाहिन्छ बस्नलाई राख्नलाई, हो कि चाहिँदैन? भैँसी बाँध्न किला चाहिन्छ, गाई बाँध्न किला चाहिन्छ, बाख्रा छोप्न कुखुरा छोप्न खोर चाहिन्छ भनेपछि मानिस हो, मानिस दो बाटोमा अल्पत्र पार्न त पाएन नि। उहाँको सरकार आयो भन्दैमा, उहाँले सरकार चलायो भन्दैमा मन परी गर्नु जनताले त पाएन हो त। हुनसक्ला अब जनताले मागे जति क्षतिपूर्ति नपाउला, केही हदमा त गरिदिनु पर्यो।
परेन र। अनि तिनी कहाँ गएर बस्ने, कोसँग माग्ने, कुन देशमा गएर चाहिँ आफ्नो चाहिँ भनौँ क्षतिपूर्ति माग दाबी कुन देशमा गएर गर्ने? नेपालको देश नागरिक नेपालमा गर्ने कि बाहिर देशमा गएर गर्ने? मेरो भनाइ यही लाग्छ हजुर। त्यो भएर चाहिँ गरिब जनताले के कुन निकायबाट के गर्नुपर्ने स्पष्ट रूपमा गर्नु पर्यो, अनि मात्रै यहाँबाट पठाउनु पर्छ, नभए यहाँ उनीहरू यहाँबाट हट्नेवाला छैन, बस्नुपर्छ।
अब 7 दिनको टाइम दिएको छ, 7 दिनभित्र खाली गर्नुहोस् नत्र डोजर लगाइदिन्छु भनेको छ। तपाईँहरू के गर्नुहुन्छ?
हामी यो 7 दिनभित्र यहाँबाट हट्नेवाला छैन। मेरो चाहिँ यहाँ अब मेरो व्यक्तिगत विषयमा आउँछु म। जुन मेरो यो डिपो चाहिँ मेरो सञ्चालन गरेको यो माटो, रोडा, बालुवा, यो संरचना, यो ट्रस, यो जुन छ नि तपाईँको यो माटो, विशेष गरी मेरो माटोको यहाँ क्षति बढी छ। माटो चाहिँ मेरो यहाँ यो जुन टेकेको भुइँबाट 30 फिट तल छ गहिरो, 30 फिट गहिरो, लम्बाइ 500 फिट, चौडाइ 1000 फिटमा माटो मैले फिलिङ गरेँ। यो फिलिङ गर्दाखेरि मेरो माटो हिसाब किताब जुन बजार भाउमा एकदम योवान बढी छ। 20 करोड 11 लाख 45 हजार रुपियाँको मेरो क्षति भएको छ यहाँ। त्यो चाहिँ वडा अध्यक्षले तिर्ने हो कि महानगरपालिकाले तिर्ने हो कि अथवा चाहिँ राज्यले तिर्ने हो कि अथवा प्राधिकरणले तिर्ने हो कि मलाई तिर्नु पर्यो। उसले देखा भरमा हामी छोड्नेवाला छैन यहाँ। हामीलाई यो क्षतिपूर्ति पाएन भने हामी वडा अध्यक्षको ठाडो आदेशमा यहाँ चाहिँ हाम्रो जुन बस्तीमा आक्रमण भएको छ, यो बस्तीको मान्छेलाई आक्रमण गरेको आधारमा उहाँले चाहिँ कुनै क्षतिपूर्ति दियो भने दियो, यदि दिएन भने हामी यहाँको मान्छे सबैजना उठेर अथवा चाहिँ कुनै पनि कोणबाट हामी वडा अध्यक्षको घर भत्काउन हामी सिधै जान्छौँ। हाम्रो क्षतिपूर्ति पाएन उसको घर भत्काइन्छ, हामी उसको क्षतिपूर्ति हामी तिर्दैनौँ, हाम्रो क्षतिपूर्ति चाहिएन। होइन भने उसले जहाँबाट पनि हामीले क्षतिपूर्ति दिनैपर्छ। महानगरपालिकाले भयो भने, वडाले भयो भने, वडाले पनि हामी हाम्रो क्षतिपूर्ति उसले पाएन भने, हामीले दिलाएन भने हामी वडाले पनि हामी भत्काउन धाँधली गर्न हामी पछि पर्दैनौँ, कुनै पनि हालतमा हामी छोड्नेवाला छैनौँ। यस्तो स्थितिमा हामीलाई चाहिँ त्यो ठाडो आदेश गरेर भत्का, त्यो फोन गरी गरी फेरि हेलो कसको घर भत्काइदियो हजुर, फल्नाको, ल हानिदेऊ भन्छन्। अनि फेरि फोन गरेर अर्को मान्छेले फोन गरेर फल्नाको घर भत्काइदियो भन्दा हुन्छ हानिदेऊ भन्ने, डोजर यहाँबाट फेरि कुदेर उहाँ जाने, उहाँ चोकमा 500 मिटर पर जाने, फेरि फर्केर आउने, फेरि हान्ने, फेरि जाने, फेरि फर्केर आउने, हान्ने, त्यो पनि तरिका हुन्छ। आएपछि एकलौटो रूपमा मेलैले जोत्नु पऱ्यो। एउटा कुरो सुनेको थिएँ मैले, जुन चौबार दोभानदेखि ऊ यो चाहिँ साँखुको जुन हाइटसम्म चाहिँ वारिपारी काठमाडौँ महानगरपालिका, भक्तपुर महानगर, ठिमी महानगरपालिका मिलेर उसले चलाएको अभियानमा चाहिँ जस्ताको टहरो भने जस्ताको छाना भनेको नराख्ने भन्ने उहाँको अभियान छ अरे वडा अध्यक्षको। यो कहाँबाट ल्याउनु भयो उहाँले? यहाँ त्यत्रो ठाउँलाई उहाँले पिचै पिच गरिदिनुहुन्छ कि ढलान ढलान गरिदिनुहुन्छ कि पुरा दुवै दुबो लाएर हरियाली वृक्षारोपण गर्नुहुन्छ कि, त्यो कुरा मलाई थाहा भएन। त्यो कुरामा चाहिँ उहाँले त्यति हो भने उहाँको भिजनभित्र पर्छ भने हामी मान्छौँ, तर जुन ठाउँमा जस्ताको छाना छ त्यसलाई क्षतिपूर्ति दिएर संवाद स्वरूप संवाद गरेर त्यो धाँधली बल जबरजस्ती नगरिकन संवाद मार्फत मिलाएर उहाँलाई पठाएर आफ्नो ठाउँमा आफूले ठाउँ चाहिँ जिम्मा लिएर राम्रोसँग व्यवस्थापनसँग गर्नु पर्यो। होइन भने उहाँले यो चाहिँ जस्ताको छाना हटाउने न्युमा एउटा बुङ्गुर र सुँगुर हटाउने बाहनामा मूल घर जुन बनाएको भत्केको घर भयो भने पुरानो जो बुङ्गुर खोर, अब यो गारावाला जुन ब्लकवाला छ नि, यो इँटा सिमेन्टीवाला, त्यो त पुरै एउटै रूपमा मानेको छ नि, त्यो विषय विषय फरक फरक हुन्छ। गाह्रोवाला महँगो पर्छ, अब जुन टहरवाला महँगो कम हुन्छ, अलिक छाप्रोवाला अलिक कम हुन्छ कि त्यो सबै मूल्य आफ्नो ठाउँमा कति मूल्य पर्छ त्यसलाई हिसाब किताब गरेर उसले महानगरपालिकाले अथवा वडाले त्यसको चाहिँ क्षतिपूर्ति दिनै पर्छ।
बिना क्षतिपूर्ति अरू कुनै सम्झौता हुँदैन, तपाईँहरू हट्नुहुन्न।
हट्नेवाला छैन, हामी मर्न परे हामी तयार छौँ। हामीले यहाँ छ नि, हामीले यस्तै अब तपाईँ मैले अघि नै भने फेरि म दाबीको साथ भन्छु, वडा अध्यक्षको घर हामी भत्काइदिन्छौँ गएर।
अब अन्तमा सरकारलाई के भन्नुहुन्छ, सरकारसँग अपेक्षा के छ, सुझाव पनि भन्नुहोस्।
सरकारसँग सुझाव के छ भने मेरो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यू, तपाईँको वडामा तपाईँको सरकारको चाहिँ एकदम जल्दा बल्दा कार्यकर्ता भन्छ नि नवराज पराजुली वडा अध्यक्षज्यू, अब तपाईँले वडा अध्यक्ष बनाएको मान्छेले यहाँ ज्याजती गरिरहेछ। अब तपाईँ आएर उहाँलाई सम्झाइ बुझाइ गरेर जुन बिग्रेको कामले पनि गल्ती महसुस गरेर फेरि सुधारेर काम गर्न लाउनुहुन्छ कि उहाँलाई चाहिँ वडा अध्यक्ष पदबाट बर्खास्त गर्नुहुन्छ? यसको मलाई जरुरी छ। वडा अध्यक्ष पदबाट हामी चाहिँ बर्खास्त उहाँले गर्नुभयो भने हामी चाहिँ जुलुस लिएर उहाँलाई राजीनामा माग गर्छौँ। उहाँले जुन केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले स्वयंले आफूले बुझ्नुपर्छ, आफ्नो पार्टीको उहाँको सक्रिय मान्छे हो, एमालेको चाहिँ भन्नुहुन्छ वडा अध्यक्ष, त्यो चाहिँ भन्नुहुन्छ। यहाँ प्रधानमन्त्री पनि हात छ यहाँ भत्काउनेमा, माधव नेपालको पनि हात छ, के अरे झलनाथ खनालको पनि हात छ भन्नुभएको छ उहाँले प्रष्ट। यो हो कि होइन उहाँ प्रधानमन्त्री स्वयंले आफूले आफ्नो वडा अध्यक्षले सोधेर इन्क्वायरी गरेर त्यो कुरा यथार्थ बुझ्नुहोस् भन्ने म यहाँबाटै आग्रह गर्दछु।
हजुरको शुभ नाम?
म विष्णुमाया तामाङ।
हजुर, यो मनोहरा क्षेत्रमा बसोबास गर्दै आउनुभएको कति वर्ष भयो?
म 18 वर्षै भयो।
18 वर्ष भयो। हजुरको चाहिँ यहाँनिर के छ काम, किसानी काम गर्नुहुन्छ कि के गर्नुहुन्छ?
मेरो किसानी केही छैन, मेरो दाइ र बहिनी भएर यहीँ बनाएको हो, यही भत्किएकै हो।
ए ए अहिले यो भत्केको घर तपाईँकै हो?
हामी दाइ बहिनी दुईजना भएर मिलेरै बनाएको हो।
मिलेर बनाएको हो? त्यसमा डोजर लगाइदियो राज्यले।
दोदर लगाइदियो, मेरो कोही पनि छैन, हामी गरिब मजदुरी हो।
हजुर।
अध्यक्षले चाहिँ अब जुन भएको आइलानी जग्गा पास गरेर पनि खानु पाउने, हामी गरिब जनता चाहिँ यसरी दोदर लाएर सबैले भागाभाग गरेर, कोहीको सुँगुर भागाभाग, कोहीको हाँस भागाभाग गरेर लखार्नु पाइने। हामी चाहिँ एक दिन दुई दिन बस्नु यो आइलानी जग्गा भनेर बस्नु लागेको होइन। अनि त्यतिमा पनि हामी चाहिँ अहिले दोदर ल्याएर लगाएर उसले लखार्नु थाल्ने, उसले लखार्ने, उसले जग्गा पनि उनीहरू पास गरेर बेचेर खानु पाउने। हामी गरिब जनता कोही छैन, हाम्रो खानु पनि कोही छैन, हाम्रो बालबच्चा पढ्नु पनि छैन, त्यसकै दोदर लगाइदिने, त्यसकै हाँस सुँगुर उठाइदिने, जति छ जुन छ राम्रो मान्छे जुन छ उस जुनको माथि मान्छे छ त्यसको मात्रै हुने रहेछ सर। यो
गरिब दुखीलाई चाहिँ सधैँभरि दुःखै दुःख मात्रै रहेछ होइन?
हामीलाई छैन, हाम्रो बालबच्चाले के लाउँ के खाउँछ छैन, उयो आएर डङ डङ भत्काइदिन्छ। यत्रो माटो भरेर बनाउँदाखेरि नि 10-9 करोड जाँदा पनि उसलाई उसको चित्त दुखेको छैन, उसको मुटु पनि दुखेको छैन। उसको बालबच्चालाई मात्रै 25-50 रोपानी जग्गा चाहिँ उनीहरूले बेचेर खाता चाहिँ भइरहेको छ सर।
यहाँको 50 रोपनी जग्गा चाहिँ बेच्ने तयारी भइरहेछ।
अब आइलानी जग्गा भइरहेको छ भन्छन्, अब आफूले देखेको छैन यो पनि,
हजुर। भित्रभित्र के गरे हुन्छन् थाहा छैन, अहिलेसम्म बाहिर आएको छैन।
बाहिर हामीले देखेको छैन, थाहा छैन।
तपाईँहरूको यहाँको दुःख चाहिँ के हो, त्यो दुःख पनि बताइदिनुहोस् न।
दुःख त हामी अब हाँस पाल्नु पाएन, सुँगुर पाल्नु पाएन, अब यत्रो 9-10 करोडको माटो भरे बनायो, त्यो पनि भत्कायो, हामी बस्नु पाएको छैन। त्यही हो सर।
ए भनेपछि यहाँ त जीविकोपार्जन गर्ने समस्या भयो अहिले, बस्ने ठाउँको टुङ्गो छैन।
अब के गर्ने, हामीलाई के भनेदेखि अब यो सुँगुर पाल्ने बस्ती पनि सुँगुर मात्रै अन्ध पाल्नु दिएर मान्छे मात्रै पस्नु दिए पनि हुन्थ्यो, त्यो पनि छैन। अझै दोदर ल्याउने भोलि दोदर ल्याउने भनिरहेको छ सर।
ए
अब के, अब यहाँको अब भत्किएको उसले अब 9-10 करोड क्षतिपूर्ति दिए भने अब अन्धै पनि हामी खोजेर उठेर जान्छौँ।
अब यहाँबाट तपाईँहरू हट्नु पर्यो भने अन्त कोठामा बसेर भाडा तिर्न सक्नुहुन्छ? त्यो भाडा तिर्ने अवस्था छ?
हामीलाई त कहाँ आइलानी जग्गा छ त्यहाँ सरकारीले दिनु पर्यो नि, हामी कसरी बस्ने? यत्रो जनता छ त कसरी बस्ने? अब सुकुम्बासी कहाँ खोल्छ कहाँ दिन्छ हजुरहरूले हेरिदिनु पर्यो नि। हाम्रो बालबच्चा छ, अब पढाउनु सकेको छैन। अब हामी पनि यहाँ सुन्नु सर, हामी पनि वडा अध्यक्षको जस्तै धन सम्बन्धी भाग भए त हामी पनि महलमै बस्थ्यो नि, हो होइन सर? हामी पनि महलमै बस्थ्यो नि। हामी चाहिँ यो सुँगुरको गन्धमा हाँसको गन्धमा बस्थ्यो होला, बस्थ्यो होला।
हो, यो त बाध्यता हो।
हामी बाध्य त हो, हामी बेलुका भात खाएर बिहान जौलो मात्रै खाएर नि हिँडेर पो बनाएको त यत्रो ऊ यो सुँगुर पाल्नेहरूले पनि कहिले खायो होला कहिले खाएन होला, कहिले भोकै भोकै फोहोर दाना केलाएर खुवाउनु कसलाई रहर लाग्छ?
तपाईँहरूले यहाँको यो जुन ठाउँमा तपाईँले टहरा बनाएर बसिराख्नु भएको छ यसको भाडा तिर्नुहुन्छ नि होइन?
यसको भाडा तिर्नु भएको छ नि, यो चाहिँ छैन, छैन। त्यही भएर अहिले के गर्नु सर, हामीलाई के बस्ने ठाउँ दिनु पर्यो कि सुँगुर हाँस पाल्नु दिनु पर्यो?
ए ए ए हजुर,
सुँगुर हाँस पाल्नु नदिए पनि यत्रो मान्छे बस्ती मात्रै एउटा एउटा टहारा पाल हालेर मान्छे मात्रै बस्नु दिए पनि हुन्छ। अन्त यहाँको क्षतिपूर्ति चाहिँ पाउनु पर्यो त्यो।
हस् हस् हस्। भाइ के भन्दै हुनुहुन्थ्यो तपाईँ पनि यहीँको एकजना युवा हुनुहुन्छ होइन? तपाईँहरूमा परेको समस्या चाहिँ के हो भन्नुहोस् त वडा नम्बर 32 मा?
हजुर, हामीलाई परेको समस्या भन्नु पर्दाखेरि तपाईँको एउटा कुरा कस्तो भने, हामीले किनभने नेपाल सरकारको जनता हामी हौँ होइन, हामीले मजदुर गरेर खानु पाएन, मजदुर गरेर खानु कसरी पाएन, कुन तरिकाले पाएन हामीले होइन, किनभनेदेखि हामीले दुःख गरेर खाँदाखेरि त के यस्तो ठाउँमा भएन भनेर सरहरूले भन्नु हुँदाखेरि मान्थ्यो हामी। किनभने अब एकैचोटि नगरपालिका ल्याएर हामीले भत्काउँछु हामी थन्क्याउँछु भन्दा पनि त्यसरी अब सुख दिएन होइन। हामी हिन्दू के अरे नेपाल सरकार हिन्दू, हामी मुस्लिम जस्तो गरेर बेहोरा देखायो हामीलाई, किनभने हो कि होइन ल भन्नुहोस्। डाङ्गा डुङ्गा हजुर, हामी कस्तो भने अर्को देशको जस्तो नागरिक जस्तो सोचेर हामीलाई त्यस्तो गरिदियो।
अझ अर्कै देशको नागरिक जस्तो गर्यो।
त्यस्तो गरिसकेपछि हामीलाई किनभने हामीले ठाउँ खोज्दा खोज्दा पनि बिस्तारो सर्छु भन्दा भन्दै पनि किनभने हामीले त्यो सुख पाएन। कसरी सुख पाएन हाम्रो? अब हेर्नुहोस् यहाँनिर यत्रो लगानी थियो, अब भनौँ खोर यताउता बुङ्गुरहरू यताउता सबै हाम्रो छताबुत्ता बनायो। हामीले 20,000 22,000 25,000 पाउने चिजलाई 10,000 15,000मा पनि बेच्नु पर्यो होइन। त्यसमा त्यस्तो भइसकेपछि हामीलाई धेरै मनोचिन्तक बढी भयो होइन। मनोचिन्तक बढी भइसकेपछि हामीले अब ठाउँ खोजिरहेको छौँ, जान्छौँ के होइन भनेदेखि अब हाम्रो क्षतिपूर्ति चाहिँ हामीलाई अब जुन अब यहाँनिर एउटा घर छ होइन, त्यो घरको चाहिँ क्षतिपूर्ति नपाइकन त्यसरी अब सरकारले पनि त्यसो गर्न पाइएन। किनभनेदेखि हामी त किन हामीले पालेर बुङ्गुर पालेर लाखौँ बुङ्गुर पाल्दा त काठमाडौँमा मासु पुगेको छैन भने हामीले सप्लाई गरेको चिज हो, हामीले पालेर हामीले दुःख गरेर, किनभने हामीले दुनियाँ जुठो भात सोर्छौँ, दुनियाँ सफा गरिदिनुपर्छ। किन हामीले लापरवाही गरेको छैन, आफ्नो ठाउँमा गरेको छ होइन। किन आफ्नो ठाउँमा गरिसकेपछि उहाँहरूले त्यस्तो भनौँ न हेपेर चेपेर काम त्यसरी गर्नु मिल्दैन होइन।
तब अब यो गरिब र गरी खाने वर्गलाई त यो कम्युनिस्ट सरकार बनेपछि एकदमै राहत हुन्छ भनेर भनिएको थियो, त्यो किसिमको महसुस गर्न पाउनु भएन त्यस भए?
महसुस केही पनि पाएन। महसुस भनेपछि त्यसमा महसुस गर्नु पाइएन होइन। उहाँहरूले एकचोटि अनावश्यक त्यो गरी खाने मान्छेलाई चाहिँ भनौँ हामी कृषि अब यताउता उत्पादन अब बङ्गुर पालना कुखुरा हाँस पालना गर्ने मान्छेलाई चाहिँ उनीहरूले त्यहाँ बस्नै पाइँदैन, तिमीहरू कहाँ लिएर जान्छ गइहाल भनेर उनीहरूले अगाडि आएर डोजर लगाइदियो।
अब हाम्रो माध्यमबाट राज्यलाई के भन्न चाहनुहुन्छ, सरकारलाई?
हाम्रो माध्यमबाट सरकारलाई के भन्न चाहन्छु भने सर, म एउटा कुरा, हामी नेपाली जनता हौँ होइन, नेपाली नै हौँ। कुनै नेपाली अब नेपाली भन्दा नि के अरे हामी चाहिँ रोजगार गरेर आफूले दुःख गरेर पनि खानु पाउँदैन। कुनै अब करोड करोडमा चाहिँ अब पैसा माथि पैसा लगानी गरे हिँड्छ होइन। हामीले चाहिँ अब मजदुर गरेर आफ्नो अब एउटा फर्म राखेर पनि हामीले खानु कसरी पाइँदैन। त्यो मार्फत म के भन्छु भने सरकारले के ठाउँ दिलाइदिनु पर्यो, के हामीले मजदुर गर्नु भएन, के होइन भने जनतालाई उनीहरूले ठाउँ ठाउँमा अब भनौँ न देश विदेशको जस्तो ठाउँ ठाउँमा चाहिँ के अरे 12 घन्टा के अरे 8 घन्टा राति 8 घन्टा दिउँसो डे नाइट काम लगाउनु सक्नु पर्यो होइन। होइन भनेदेखि हामीले मजदुर गरेर खाँदा त अब हामीले त ठाउँ त पाउनु पर्यो नि होइन।
गरी खाने वातावरण चाहियो, त्यति हो राज्यसँग माग होइन?
राज्यसँग माग भने त्यति नै हो। किनभने हामीले जसरी हो ठाउँ पाउनु पर्यो, के होइन भने 8 घन्टा दिउँसो 8 घन्टा राति हामीलाई किन कम्पनी खोलेर हुन्छ कि कुनै चाहिँ अब पसल यताउता व्यवहारमा हुन्छ कि जसरी राज्यले त्यति चाहिँ दिलाउनु
तपाईँहरू अहिलेको सरकारको गतिविधिबाट खुसी हुनुहुन्न होइन?
खुसी छैन। कसरी खुसी छैन भनेदेखि किन हामीले मजदुर गरेर खाँदा खाँदै उहाँहरूले त्यस्तो गर्नुहुन्छ भने कसरी खुसी हुन्छ हामी होइन। हामी किनभने आफ्नो एउटा व्यवसाय गरेर खानु पाउँदैन भने नेपाल सरकारको राज्यमा चाहिँ अब उनीहरूको जुन जोसुकैको जग्गा होस्, हामी भाडैतिर बसेर पनि हामी के अरे त्यो मजदुर गरेर खाँदाखेरि पाउँदैन भने त हामीले कसरी खुसी हुनु?
हस् हस्, धन्यवाद।
खुसी नै हुनु।
हस्,
हस्, धन्यवाद सर।
हजुरको शुभ नाम पाउन?
मेरो कुमारी तामाङ।
कुमारी तामाङ है।
हजुर हजुर हजुर।
यहाँको समस्या के छ भन्नुहोस् त? यहाँ हामीले दुई तिनजनाको समस्या सुनिसक्यौँ होइन, तपाईँले भोग्नु भएको यो ठाउँको समस्या के हो?
यो ठाउँको समस्या अब के भन्नु, हामी बङ्गुर हाँसहरू पालिन्थ्यो होइन यही ठाउँमा। अब यहाँ नेताज्यूले चाहिँ अब पाल्नुहुन्न भनेर पोहोर एक वर्षदेखि नै दिनुभएको है। दिँदा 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 अब यो लास्ट ट्याम भनेर उहाँले चाहिँ अब अहिले हामीलाई न बसी खानु न उठ्नु न कहाँ जानु भन्ने गरायो होइन। गराएपछि अब उहाँले भन्दा भन्दै पनि डोजर ल्याइदिनु भयो, हानिदिनु भयो है। त्यसो गर्दाखेरि हामीलाई एकदम मार्गमा छ, पिरमा छ। अनि हामी अब ज्यामी काम गरेर पनि खानु सक्दैन होइन, बुढाबुढी छौँ, बच्चाहरू छ। अनि अब के गर्नु, ज्यामी काम गर्नु गयो भने नि अब सक्दैन, बलको काम हुन्छ, हामी सक्दैन बुढाबुढी।
हजुर
अनि त्यही हो, अब के गर्नु, बङ्गुर अब पालेको थियो त्यो पनि पाल्नु दिएन।
हजुर।
अनि अब अरू के, अब
अब यो त के अरे गरिब वर्गको चाहिँ प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टीको सरकार हो नि त, यो सरकारबाट पनि तपाईँहरूले न्याय पाउनु भएन, त्यसो भए तपाईँहरूलाई अझ बढी समस्या र शास्ति भयो।
शास्ति एकदमै शास्ति छ।
अब कता गएर चाहिँ हल गर्ने, अब रातमा निन्द्रा पनि छैन, दिनमा भोक पनि छैन हामीलाई। झन् डोजर ल्याएपछि होइन एकदम अलप बिलप भएर बसेको छौँ त्यो खोलाको छेउछेउ। अब के गर्ने कसो गर्ने भन्ने हामीलाई केही सोच छैन।
हजुर, अब सरकारसँग के माग गर्नुहुन्छ? प्रधानमन्त्रीलाई भन्नु पर्यो, अरू जिम्मेवार निकायलाई भन्नु पर्यो भने हाम्रो टेलिभिजनको माध्यमबाट के भन्नुहुन्छ?
अब सरकारलाई के भन्नु, हाम्रो क्षतिपूर्ति होइन पुरा गराइदिनु पर्यो। हाम्रो सिमेन्टहरू लाग्छ, ढलान गर्नुपर्छ, बङ्गुरहरू पालेको ठाउँमा त्यसको अब छैन, हामीलाई सदुपयोग छैन भनेपछि अब के भन्नु र। अब उहाँहरूलाई जसरी हुन्छ हाम्रो सदुपयोग गराइदिनु पर्यो होइन। हाम्रो अब लागेको खर्चहरू त्यो पुरा गरिदियोस्। हामी गरिबी होइन, कताबाट आम्दानी छ र हाम्रो अब बङ्गुर सङ्गुर पाल्नु नदिएपछि हामीलाई अब उहाँहरूले क्षतिपूर्ति दिलाइदियोस्।
क्षतिपूर्ति दिनु पर्यो, उचित वासस्थानको व्यवस्था पनि गरिदिनु पर्यो।
दिलाई। हजुर हजुर, त्यही हो अब।
हस् हस्, धन्यवाद। हजुरको शुभ नाम पाउन।
नमस्कार, मेरो शुभ नाम चाहिँ राजेश मोक्तान हो। म चाहिँ तामाङ कल्चरबाट बिलोङ गर्छु।
ए, अनि तपाईँ के काम गर्नुहुन्छ?
म पेसागत रूपले चाहिँ यही मेरो डिपोहरू छ अनि यसको खरिद बिक्री भनौँ न एज अ कन्ट्र्याक्टर।
ए, कन्ट्र्याक्टरको रूपमा काम गर्नुहुन्छ है।
हजुर हजुर।
यो खोलाको किनार पनि छ, अलिकति प्रदूषित पनि छ होइन, राज्यले यसलाई खाली गर्न खोजिराखेको छ। यहाँ तपाईँकै घरमा पनि डोजर लगाएको हामीले देख्यौँ होइन। योबाट तपाईँहरू जस्ता स्थानीयमा परेको एउटा मानसिक असर हुन्छ होइन, दैनिक जीवनमा परेको असर हुन्छ, यो असरहरू चाहिँ के के हो?
दैनिकी असर अब यो जुन सरकारद्वारा जुन यो खोला नाला अब सरसफाइ गरेर अब रोडहरू विस्थापित गर्न लागेका छन् होइन। अब यो विस्थापित गर्नुभन्दा अगाडि नै पहिले चाहिँ हामीले चाहिँ यो लिजमा लिएर यसलाई चाहिँ अब आफ्नो पेसागत रूपले र बसोबास गर्नको लागि पनि राखेका थियौँ र हामीले यहाँ अब माटोहरू थुपारेर रोडा बालुवाहरू जति लिएर हामीले यसमा दैनिकी पाचनको लागि दैनिकी जीवन बाँच्नको लागि चाहिँ व्यापार गर्ने ठाउँ एउटा राखेर पहिले जग्गा लिजमा लिएर त्यस पछाडिदेखि हामीले यहाँ बसोबास गरेको अहिले आएर अनि अहिले आइसकिसके पछाडि नगरपालिकाद्वारा अब हामीलाई यहाँ चाहिँ एकदम दादागिरी गरे जस्तो टाइपको भयो होइन। अब यो मान्छे नहुँदाखेरि हामी नहुँदाखेरि हाम्रो उसमा चाहिँ उनीहरू आएर डोजरहरू लगाइदिएर यो भत्काइदियो। त्यो कारणले गर्दाखेरि उनीहरूले सिधै आएर हामीलाई पहिले अब आह्वान गर्नु पर्थ्यो अनि त्यसपछि आइसकेपछि हामीले एउटा सम्झौताको छेनको कुरा।
बिना पूर्व जानकारी नै आएर डोजर लगाउने काम गर्यो वडाले।
हजुर, हामी नहुँदाखेरि नै नगरपालिकाको मान्छेहरू आएर यो भत्काउने कार्यक्रमहरू चाहिँ सुरु गर्नुभयो उहाँहरूले। हजुर,
अब यसरी राज्यले खाली गराउने नाममा बल प्रयोग गर्दा त यहाँ बस्ने तपाईँहरू 30-35 घर हुनुहुँदो रहेछ, तपाईँहरूको त गरी खाने वातावरणै बिग्रिएको हामीले देख्यौँ। अब के भनेको छ? अब कति समय दिएको छ थप समय यो ठाउँ खाली गर्नको लागि? त्यो दिएको समयभित्र तपाईँहरू खाली गर्न सक्नुहुन्छ कि सक्नुहुन्न कि? तपाईँहरूको चाहिँ समस्या के छ?
हाम्रो समस्या त अब दिएको समयभित्रमा त अब मान्छे हो, ढुङ्गा पनि पहाडबाट लडिसकेपछि एउटा न एउटा ठाउँमा त अड्किने ठाउँ भइहाल्छ होइन। मान्छे हो, हामीलाई पनि अड्किने ठाउँमा त मिल्छ, तर हाम्रो त्यो मिल्छ भन्दैमा हाम्रो यति पनि जति पनि सम्पत्तिहरू यतापट्टि राखेको छ यसको त हामीलाई क्षतिपूर्ति त चाहियो नि त सर। अब किनभने अब यो अहिले ढुङ्गादेखि लिएर बालुवादेखि लिएर रोडादेखि लिएर सबैको पैसा पनि पैसा छ। बडो खाने खाँदिने सामानहरू चाहिँ हामीले उधारो पाउँछौँ, रोडा माटोहरू हामीले उधारो पाउँदैन होइन। अब त्यसको लागि चाहिँ अब हामीलाई चाहिँ सम्बन्धित निकायमा गएर क्षतिपूर्तिको सिलसिलामा चाहिँ कुराहरू राखेर त्यसपछि हामीलाई यो जति चाहिँ हाम्रो माल सामानहरू छ त्यसको क्षतिपूर्ति दियो भने चाहिँ हामी यहाँबाट छोडिदिन्छौँ भनौँ न।
छोड्न सक्नुहुन्छ।
हजुर हजुर
अनि वडा अध्यक्षले यो खाली गर्ने क्रममा एकदमै धाक धम्की देखाउनु भयो, तर्साउनु भयो भन्ने कुरा आयो नि, तपाईँहरूलाई पनि त्यसै गर्नुभयो कि?
हजुर, हामीलाई पनि त्यसै गर्ने। अब यहाँ अब पूर्जा लिएर आएर उनीहरूको व्यक्तिगत रूपको चाहिँ जग्गाहरू हो भनेर भन्नुभयो होइन।
के के भन्नुभयो, कसो गर्नुभयो?
अनि अब यहाँ हाम्रो जग्गामा तपाईँहरूले यहाँ व्यापार गर्नु पाउँदैन, यहाँ बस्नु पाउँदैन, तपाईँहरूले खाली गरिदिनु भनेर चाहिँ उहाँहरूले चाहिँ त्यस्तो कुराहरू राख्नुभयो भनौँ।
यो त जग्गाको त तपाईँहरूले भाडामा लिनु भएको छ, भाडा बापतको रकम तिरिराख्नु भएको छ, जग्गावाला नयाँ मान्छे आयो कि पुरानै मान्छे आए?
जग्गा मान्छेहरू अब नयाँ पनि आयो, पुरानोहरू पनि आयो, हामीले अब भाडा चाहिँ दिइरहेछौँ भनौँ, भाडा चाहिँ दिइरहेछ हामीले। अब यो भाडा नदिकन त हामीले अब लिजमा पनि पाउँदैन।
भनेपछि यो जग्गा प्रकरणमा भूमाफियाहरूको संलग्नता पनि छ भन्ने तपाईँहरूलाई शङ्का लागेको छ।
आशंका छ हामीलाई, किनभने अब राज्यमा जति पनि अब यो माफियाहरू छन्, जति पनि यो टोले गुन्डाहरूदेखि लिएर अब यो राज्यमा अब एक्सटर्सनहरू गर्नेदेखि लिएर होइन सबैजनाको यहाँ सङ्कलनमा लगाएको छ भनौँ न।
भने पछाडि अब यही अवस्थामा तपाईँले यो ठाउँ छोड्न सक्ने अवस्था छैन। वडाले पेल्छ भने के हुन्छ? यहाँ त अलिकति परिस्थिति त नराम्रो आउने देखियो, तपाईँहरू के गर्नुहुन्छ? वडा पेल्न आयो भने छोडेर भाग्नुहुन्छ अथवा प्रतिकार गर्नुहुन्छ?
हामी आक्रोशलाई प्रतिकार चाहिँ गर्ने प्रयत्न चाहिँ गर्छौँ हामी।
त्यति सजिलै छोडेर हिँड्नेवाला हुनुहुन्न तपाईँ?
होइन, कुनै पनि अब एउटा घर नबनिकन आफ्नो रोजीरोटी खाने ठाउँलाई त त्यतिकै छोड्नु पनि मिलेन। जति पनि अब यहाँ यो जति पनि माटोहरू आएको छ यिनीहरू त्यतिकै हामीले फोकट लाल पनि लिएर आएको पनि होइनौँ होइन। पैसै तिरेर लिएर आएको, पैसै तिरेर पैसाकै लागि बेचेको हौँ। दुई चार पैसा आफूलाई प्रफिट हुन्छ कि भन्ने आशामा गाउँदेखि यहाँ आएर दुःख गर्नको लागि कर्मभूमि स्थल बनाएर आएको हौँ। अब सरकारले अब त्यसरी अब माफियाहरू लगाएर अब हाम्रो नियम कानुन विपरीत जान्छ भनेदेखि हामीलाई त्यसलाई भन्नु पनि केही पनि छैन।
अन्त्यमा सरकारलाई के भन्नुहुन्छ? सरकारबाट के कुराको अपेक्षा राख्नु भएको छ? केही मागहरू छन् भने भन्न सक्नुहुन्छ?
सरकारबाट अब मागको कुरामा आउँदाखेरि अहिले जसरी पनि यो वाम गठबन्धनको सरकारमा जसरी पनि परिवारको एक व्यक्तिको सदस्यको रूपमा जसरी सरकार बनेको छ, जसरी संविधान बनेको छ, त्यही स्वरूप हामीलाई पनि त्यसैमा मुछिलिएर न्याय पाउँ भन्ने त्यति मात्र कुरा हो।
संविधान प्रदत्त हक अधिकार चाहियो तपाईँहरूलाई होइन? त्यसरी संविधान विपरीत उठीबास गराउन पाइएन।
हजुर हो, हस्, नमस्कार।
हस्, धन्यवाद।